हाम्रो कोअर्डिनेटर सरलाई भाइस प्रिन्सिपलमा नियुक्त गरेका छौँ। भाइस प्रिन्सिपल श्री लेखनाथ शर्मा, तहगत संयोजकज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, तत्परीक्षा सहसंयोजकहरू, प्राविधिक साउन्ड सिस्टममा सहयोग गर्ने भाइहरू दीपक भूषाल र किशोर बस्याल र यथास्थानमा बस्नुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटा यो अवसरमा जुटेका छौँ। यो अवसरमा यो वार्षिक उत्सव कार्यक्रममा हामीले विभिन्न प्रस्तुतिहरू गरेका छौँ। मैले अभिभावकज्यूहरूलाई हाम्रो फुड फेस्टिभल र साइन्स एक्जिबिसनमा पनि जोडिदिनु हुनको लागि पनि मैले अनुरोध गर्दछु। उपस्थित महानुभावज्यूहरू, विद्यालय स्थापना कालदेखि यहाँसम्म आइपुग्दाको विभिन्न आरोह अवरोहहरू पार गर्दै, विभिन्न मोडहरू पार गर्दै हजुरहरूको साथ र सहयोगमा एकपछि अर्को सफलताका खुड्किलाहरू चढ्दै आएको कुरा हजुर हामी समक्ष सर्वविदितै छ। चुनौतीपूर्ण समयको मागलाई ख्याल गर्दै मानिसका युगीन चाहनालाई सम्बोधन गर्न सक्नु नै शिक्षाको उपादेयता हो भन्ने विषयलाई हृदयङ्गम गरी शिक्षामा गुणात्मकतालाई बढावा दिँदै आएका छौँ। कोरा सतही ज्ञानभन्दा पनि जीवन उपयोगी व्यवहारिक ज्ञान एवं नैतिक मूल्य मान्यता सम्बन्धी ज्ञानले व्यक्तिमा सच्चरित्रताको विकास गरी जीवन वृत्तिमा टेवा पुर्याउँदछ भन्ने हाम्रो मान्यता रहँदै आएको छ। विक्रम सम्वत 2049 सालमा स्थापित भई 2050 सालमा कम्पनी ऐनमा दर्ता भएको कुमुदिनी विद्यालय 2081 सम्म आइपुग्दा 32औं वसन्त पार गरी 3 दशकको अन्तरालमा विद्यालय पूर्वाधार सम्पन्न, शैक्षिक गुणात्मकताका दृष्टिले उत्कृष्ट र पहिचानका हिसाबले अब्बल दर्जामा रहँदै आएको छ। हामीले सगौरव भन्नै पर्छ, बर्दघाट नगर क्षेत्रका संस्थागत विद्यालयहरूमध्ये कक्षा 11 र 12मा विज्ञान विषयको पठन पाठन हुने पहिलो विद्यालयको रूपमा कुमुदिनी इङ्ग्लिस बोर्डिङ स्कुल स्थापित भइसकेको छ। यस क्षेत्रमा साइन्स विषय पढ्न देशका अन्य सहरमा जानुपर्छ भन्ने वर्षौंदेखि रहेको मनोविज्ञानलाई पूर्ण रूपमा अन्त्य गरेका छौँ। यस विद्यालयको समग्र नतिजाले पनि कुमुदिनी विद्यालय शैक्षिक गुणस्तरमा अब्बल रहेको छ भनी प्रमाणित भइसकेको छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्दछु। शैक्षिक सत्र 2081मा कक्षा 11 र 12 तर्फ जम्मा 9वटा सेक्सनहरू, 9वटा कक्षाहरू सञ्चालनमा रहेका छन् र 11 र 12मा कुल जम्मा विद्यार्थी सङ्ख्या 327 जना। त्यसै गरी पिजी कक्षादेखि युकेजी कक्षासम्म 271 जना विद्यार्थी भाइ बहिनीहरू, कक्षा 1 देखि कक्षा 5 सम्म 579 जना विद्यार्थी भाइ बहिनीहरू र कक्षा 6 देखि 8 सम्म राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 10 र 12 को परीक्षामा नवलपरासी जिल्लामै उत्कृष्ट नतिजासहित उत्तीर्ण गराउन सफल भएका छौँ भने शिक्षा समितिद्वारा, नगर शिक्षा समितिद्वारा सञ्चालित कक्षा 8 को आधारभूत तह स्तरीय परीक्षामा समेत हाम्रो विद्यार्थीहरूको उपलब्धि प्रशंसा गर्न लायक छ, जसमा लगातार दुई पटकसम्म हाम्रो विद्यालय नगर प्रथम भएको बेहोरा यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै गरेर घरको मानो खाई घरकै छानोभित्र बसी शिक्षाको न्यानो पारिलो घाम ताप्ने शैक्षिक थलोमा आज कुमुदिनी रूपान्तरित हुँदै गएको छ भन्ने कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। मन्टेसरी शिक्षण पद्धतिमा आधारित ससाना नानी बाबुहरूको सिकाइ प्रक्रिया मन्टेसरी विधि मार्फत प्रभावकारी रूपमा गराउँदै आएका छौँ। कक्षा 1, 2 र 3 मा नेपाल सरकारले तोकेको इन्टिग्रेटेड करिकुलम अनुरूप अध्यापन गराउँदै आएका छौँ। कक्षा 4 देखि 8 सम्मको आधारभूत शिक्षा र कक्षा 9 देखि 12 सम्मको माध्यमिक शिक्षा नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट निर्दिष्ट भएको पाठ्यक्रमलाई अवलम्बन गर्दै शिक्षण सिकाइ गतिविधिका क्रियाकलापहरू मार्फत विद्यार्थीहरूमा विषयगत ज्ञानलाई अझ प्रभावकारी बनाइएको छ। विद्यालयले शिक्षणका अतिरिक्त विद्यार्थीहरूलाई सहकार्यकलापमा पनि जोड दिँदै आएको छ। वार्षिक कार्यतालिका बनाइएको छ, जसमध्ये अतिरिक्त क्रियाकलापहरूको तालिका सार्वजनिक गरी सोही अनुरूप विद्यालयमा खेलकुद, सांस्कृतिक कार्यक्रम, विभिन्न अभिव्यक्तिहरू, शिल्प विकास गर्ने यस्ता खाले कार्यक्रमहरू विद्यालयले सञ्चालन गर्दै आइरहेको छ। यसैगरी कक्षा 11 र 12 को परियोजना कार्य अन्तर्गत देशभित्रका प्रख्यात होटलहरूमा तथा रिसोर्टहरूमा तालिम अथवा ट्रेकिङहरू, जङ्गल सफारी, बोटिङ, जैविक विविधताको अध्ययन, औद्योगिक क्षेत्रको भ्रमण, बैंक तथा वित्तीय संस्थाहरूको अवलोकन, बजार सर्वेक्षण, शैक्षिक अवलोकन भ्रमण लगायत विविध मनोरञ्जनात्मक कार्यक्रमहरू मार्फत सिकाइको आधार क्षेत्रलाई फराकिलो पारिएको छ। विद्यालयले शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै विद्यार्थीको सर्वाङ्गीण विकासमा ध्यान दिँदै नृत्य कक्षाहरू, आइटिएफ, तेक्वान्दो प्रशिक्षण दिँदै आइरहेको छ र आगामी दिनमा यस्ता खेलकुदका क्रियाकलापहरूलाई अझै बढी प्रभावकारी बनाउने लक्ष्य लिएको छ। भने विद्यार्थीहरूको पढाइप्रतिको अभिरुचिलाई वृद्धि गर्ने उद्देश्यले ख्यातिप्राप्त प्रशिक्षकहरूबाट विद्यार्थीहरूलाई मोटिभेसनल कक्षाहरूको व्यवस्था आवश्यकता अनुसार गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि गर्दै जाने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हरेक वर्ष शैक्षिक सत्रको अन्त्यमा कक्षा प्रथम, द्वितीय र तृतीयलाई विद्यालयको साधन र स्रोत अनुसार छात्रवृत्ति प्रदान गर्दै आएका छौँ। त्यसै गरी विभिन्न क्षेत्रका गरिब जेहेन्दार विद्यार्थीहरूलाई पनि हामी छात्रवृत्तिको दायरामा समेटेका छौँ। त्यसै गरी वार्षिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई यस्ता सम्मान गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएका छौँ र जसलाई निरन्तरता दिँदै लगिनेछ। अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने विद्यार्थी तथा शिक्षकहरूलाई उचित सम्मानको व्यवस्था गरेका छौँ। विद्यालयले नगर तथा जिल्ला स्तरीय अतिरिक्त क्रियाकलापहरूमा आफ्नो विशिष्ट पहिचान कायम गर्न सफल रहेको कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, जुन कुरा भर्खरै सम्मानित विद्यार्थीबाट पनि यहाँहरूलाई अवगत भयो होला। त्यस्तै गरी शैक्षिक सत्र 2081 देखि विद्यालयले नेपाल सरकारको परिमार्जित राष्ट्रिय शिक्षा नीति र व्यवस्था अनुरूप लागू हुने नयाँ पाठ्यक्रम अनुसार सबै विषयको पठन पाठन गराउँदै आएको बेहोरा जानकारीका लागि अनुरोध छ भने कक्षा 9बाटै प्राविधिक विषय अध्यापन गराई हस्पिटालिटी र टुरिज्म क्षेत्रका दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य विद्यालयले लिएको छ। आगामी शैक्षिक सत्रदेखि सबै तहका सबै कक्षाका विद्यार्थीहरूका लागि होस्टल तथा सेमी होस्टलको सुविधा प्रदान गर्ने विद्यालयको सोच रहेको छ। आवश्यकता रहेमा ती विद्यार्थीहरूलाई विद्यालयमै होस्टलको व्यवस्था गरी शिक्षण गर्ने व्यवस्थापन म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। समयको माग र अभिभावकज्यूहरूको चाहनालाई मध्यनजर गर्दै विद्यालयले निकट भविष्यमा कक्षा 9 देखि 12 सम्म प्राविधिक शिक्षा सञ्चालनको तयारी स्वरूप विद्यालयको पूर्वाधार विकास गरिरहेको छ। विद्यालयको दुवै भवनमा माथिपट्टि क्रस राखी कक्षा कोठाको विस्तारित प्रविधियुक्त अडिटोरियम हल निर्माण भइसकेको छ। साइन्स विषयको प्रयोगात्मक अभ्यासका लागि साइन्स ल्याब, कम्प्युटर विषयको प्रयोगात्मक कार्यका लागि कम्प्युटर ल्याब, होटल म्यानेजमेन्ट विषयका लागि होटल म्यानेजमेन्ट ल्याब, म्याथमेटिक्स विषयको लागि म्याथमेटिक्स ल्याब सहित प्रयोगात्मक तथा व्यवहारिक शिक्षा प्रदान गर्दै आइएको छ। कक्षा नर्सरीदेखि कक्षा 3 सम्म स्मार्ट टिभीहरूको व्यवस्था गरिएको छ र हाम्रो विद्यालयलाई प्रविधि मैत्री विद्यालय गराउन खोजिएको छ। विद्यालयमा विद्यार्थी उपस्थित भएको गृह कार्य, त्रैमासिक र वार्षिक परीक्षाका रिजल्टहरूलाई विद्यालयले आफ्नै एप्लिकेसन मार्फत अभिभावकहरू समक्ष पुर्याउने काम निर्बाध रूपमा चलिरहेको छ। त्यस्तै गरेर विद्यालयको विस्तारित क्षेत्र र विद्यार्थीको सङ्ख्यालाई दृष्टिगत गर्दै यातायातका सुविधाहरू थप गरिएको छ। अहिले यस पटकबाट साना नानीहरूलाई मन्टेश्वरीमा अध्ययन गर्न आउनुहुने नानीहरूको लागि एउटा सानो भ्यानको व्यवस्थापन गरिएको छ भने आवश्यकता अनुसार यी यसै सवारी साधनहरू थप गर्दै लगिने कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। विद्यालयले नयाँ भाइस प्रिन्सिपल, तहगत संयोजक, विषयगत विभागीय प्रमुख, परीक्षा संयोजक लगायत अतिरिक्त क्रियाकलाप संयोजकहरूको संस्थागत व्यवस्थापन गरी दैनिक शैक्षिक तथा सहकार्यकलापका गतिविधिहरूलाई निरन्तरता दिइराखेको छ। यस विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू समाजका विविध क्षेत्रहरूमा स्थापित भएसँगै विद्यालयको सफलताबारे कुनै सन्देह देखिँदैन। अघिल्लो शैक्षिक सत्रदेखि नै विद्यालयले छात्राहरूको निमित्त प्रयोग हुने सेनिटरी प्याड उपलब्ध गराउँदै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ भने भावी दिनहरूमा विद्यालयले विद्यार्थीहरूको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै नर्स तथा स्वास्थ्यकर्मीको व्यवस्था गर्ने नीति लिएको छ। शैक्षिक सत्र 2082बाट लागू हुने गरी प्रत्येक विद्यार्थीको 1 लाख बराबरको निशुल्क बिमा गरिदिने लक्ष्य राखेको छ। यो बिमा कार्यक्रम अर्को वर्षदेखि सम्पूर्ण विद्यार्थीहरूको लागि हुनेछ भने यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको समेत दुर्घटना बिमा गरिने नीतिलाई अवलम्बन गरिनेछ। कक्षा 9 देखि कक्षा 12 सम्मका कक्षाहरूमा अध्यापन गराउने कार्य प्रोजेक्टर मार्फत गराइनेछ। यो बिस्तारै यो अध्यापन गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। डिजिटल शिक्षालाई प्रभावकारी बनाउनको निमित्त यो सुरु गर्न खोजिएको छ। त्यस्तै गरेर विद्यार्थीको शारीरिक, मानसिक तथा बौद्धिक विकासका साथसाथै अनुशासनमा हामीले विशेष किसिमको जोड दिने नीति लिएका छौँ र विद्यार्थीहरूको अनुशासन नै गहना भएको हुनाले यसमा हामी विद्यार्थीलाई अनुशासित बनाउने कुरामा कहीँ कतै कसुर नछोड्ने कुरा म आदरणीय अभिभावकज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यसै वर्ष राष्ट्रिय सेवा दल एनसीसी अन्तर्गत कक्षा 11 र 12 मा अध्ययन गर्नुभएका 18 जना छात्रा र 18 जना छात्राहरूलाई सहभागी गराई नेपाली सेनाद्वारा अर्धसैनिक तालिम प्रदान बसेर अर्धसैनिक तालिम दिनुभयो भने यसै विद्यालयमा 69 दिन, लगभग 69 दिनको तालिम भए तापनि यो करिब 5.5 महिना जति विद्यार्थी भाइ बहिनीहरू यस तालिममा सहभागी हुनुभएको थियो र यो तालिमलाई हामीले निरन्तरता दिने र नेपाल सरकारको सैनिक तहबाट जुन विद्यालयमा विद्यार्थीहरूको अनुशासन र असल नागरिक निर्माण गर्ने कार्यमा नेपाली सेनाले लिएको नीतिलाई विद्यालयले सघाउने उद्देश्य राखेको छ। अनुशासित विद्यार्थी, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मान्यतालाई आत्मसात गर्दै आएको हाम्रो विद्यालयको उत्तरोत्तर प्रगतिमा यहाँहरूको स्नेह, आत्मीयता, सद्भाव भावी दिनहरूमा पनि प्राप्त भइरहोस् भन्ने अपेक्षासहित अन्त्यमा विद्यालयमा यो विद्यालयलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने संस्थापक अध्यक्षज्यू, संस्थापकज्यूहरू, सञ्चालकज्यूहरू, सम्पूर्ण शुभचिन्तक, शिक्षाप्रेमी, बुद्धिजीवी, सहृदयी आदरणीय अभिभावकज्यूहरू, लगनशील शिक्षक शिक्षिकाहरू, कर्मचारीहरू, पत्रकार तथा मिडियाकर्मीहरू, साउन्ड सिस्टमका प्राविधिक भाइहरू जो हाम्रो आतिथ्यलाई स्वीकार गरी यो 32औं वार्षिक उत्सव तथा ट्यालेन्ट सो 2081 को समारोहलाई भव्य, सभ्य र ओजपूर्ण बनाउन अहम भूमिका निर्वाह गर्नुहुने यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै केही यस महिनापछि अर्थात् अर्को महिनामा आदरणीय अभिभावकज्यूहरूलाई एउटा कार्यक्रम, विशेष गरेर अभिभावक अभिमुखीकरण कार्यक्रममा जोड्ने प्रतिबद्धताका साथ यहाँबाट विश्राम लिने अनुमति चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।